पूर्वाधार विकासमा आर्थिक अनियमितताको चाङ, परामर्शका नाममा एकै आयोजनामा 83 करोड रुपियाँसम्म खर्च। मुलुकमा सहरी भेगमा मन्टेसोरी खोल्ने क्रम बढ्दो, मापदण्ड विपरीत सञ्चालन हुन नसक्ने भएकाले नियमन गर्न सरोकारवालाको सुझाव। बंगलादेशद्वारा नेपालबाट आयात गर्ने विद्युतको मूल्य स्वीकृत, प्रति युनिट 9 रुपियाँमा खरिद गर्ने निर्णय। गाजामा इजरायल हमास युद्धका कारण अहिलेसम्म 15,600 बालबालिकाको मृत्यु, 8,000 जनामा कुपोषण। र T20 विश्वकप क्रिकेटमा अमेरिका विरुद्ध इन्डिया 7 विकेटले विजयी, वेस्ट इन्डिज र न्युजिल्यान्ड बीचको प्रतिस्पर्धा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा।
एउटै आयोजनामा परामर्श सेवाका नाममा कानून विपरीत 83 करोड रुपियाँसम्म खर्च भएको भेटिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको आयोजना निर्देशनालयले नारायणगढ बुटोल सडक खण्डमा परामर्शदाता नियुक्त गरेर 82 करोड 87 लाख रुपियाँ खर्च गरेको महालेखाको प्रतिवेदनले औँल्याएको छ। 16 अर्ब 59 करोड 52 लाख 96 हजार रुपियाँको यो आयोजना एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सञ्चालित छ। 2075 पुस 5मा सुरु भएको ठेक्का अनुसार 2079 साउन 22 भित्र काम सकिसक्नुपर्ने थियो। काममा प्रगति नभएपछि दोस्रो पटक 2081 साउनसम्मका लागि म्याद थपिएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले ठेक्का लिएको यो आयोजनाको प्रगति सन्तोषजनक छैन। परामर्श सेवाका लागि खर्च भएको रकम र नतिजा फरक रहेको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। निर्माण कार्यको अवधि अनुरूप अन्तर्राष्ट्रिय परामर्शदाताबाट सेवा लिए पनि समयबद्ध सम्झौतालाई नतिजासँग आबद्ध गर्न नसक्दा परामर्श सेवामा बढी खर्च गर्नुपर्ने बढेको स्थिति छ। परामर्श सेवाका लागि धेरै खर्च हुने अर्को आयोजना पनि भौतिक मन्त्रालय अन्तर्गतकै हो। आयोजना निर्देशनालय अन्तर्गत रहेको कञ्चनपुर सप्तरी कमला सडकखण्ड र मुगलिन पोखरा सडकखण्डमा परामर्शदाताको नाममा 54 करोड 44 लाख खर्च भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत रहेको मुगलिन पोखरा सडकखण्ड स्तरोन्नतिको काम 2077-78देखि सुरु भएको हो। आर्थिक वर्ष 2081-82 भित्र सकिसक्नुपर्ने गरी 13 अर्ब 6 करोड रुपियाँमा ठेक्का भएको थियो। स्तरोन्नति गर्न चाइना कन्स्ट्रक्सन कम्पनी कर्पोरेसन र यानहुई कन्स्ट्रक्सनले ठेक्का लिएको छ। त्यस्तै कञ्चनपुर कमला सडक चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ कम्पनीले 15 अर्ब 66 करोडमा ठेक्का लिएको छ। 2077 कार्तिक 13मा सम्झौता अनुसार 2080 कार्तिक 11 भित्र निर्माण सकिसक्नुपर्ने हो, तर काम सकिएको छैन। परामर्श सेवाका नाममा खर्च हुने तर प्रगति नहुने यी आयोजना उदाहरण मात्रै हुन्। अर्बौं रुपियाँ खर्च गरिए पनि परामर्श सेवा र सम्झौता अवधिको तुलनामा निर्माण प्रगति न्यून छ। दर्जनौं आयोजनामा एक आर्थिक वर्षमा परामर्श सेवाका नाममा 3 अर्ब 70 करोड 22 लाख खर्च भएको महालेखा परीक्षाको प्रतिवेदनले औँल्याएको छ। यसमध्ये 312 स्थानीय तहबाट मात्र परामर्श सेवाबाट 1 अर्ब 6 करोड 15 लाख 19 हजार खर्च भएको उल्लेख छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीका अनुसार परामर्श सेवाका नाममा 5 देखि 6 वर्षमा मात्रै करिब 35 अर्ब खर्च भएको देखिन्छ। भौतिक पूर्वाधार मन्त्रालय जस्तै अन्य मन्त्रालय, विभाग र आयोजनामा पनि व्यापक खर्च भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
इटलीबाट एक शताब्दीभन्दा बढी समय अगाडि सुरु भएको मन्टेसोरी शिक्षा हाल विश्वभर लोकप्रिय बनिरहेको छ। खेल र मनोरञ्जनको विधि मार्फत बालबालिकालाई पढाइ लेखाइमा अभ्यस्त गराउन मन्टेसोरी पढाउने क्रम नेपालमा पनि बढ्दो छ। काठमाडौँ उपत्यकासहित देशका मुख्य सहरी क्षेत्रमा मन्टेसोरीहरू सञ्चालनमा छन्। अभिभावकको रुचि बढ्दै जाँदा तोकिएको मापदण्ड पूरा गरी मन्टेसोरीको सञ्चालन गर्नुपर्ने अवस्था देखिएका छन्। यसका लागि सम्बन्धित निकायले नियमन गर्नुपर्ने सरोकारवालाहरूले सुझाव दिएका छन्।
काठमाडौँ सिनामंगलकी सबिना बुढाथोकीले आफ्नो बच्चा मन्टेसोरीमा पढाउन थालेको 3 महिना मात्रै हुँदैछ। बच्चाको व्यवहारमा निकै परिवर्तन आएको उनको बुझाइ छ। छोटो अवधिमा बच्चाको सृजनशीलता देखेर बुढाथोकी दङ्ग छिन्। उनले भनिन्,
2-3 महिनामा जे होस् धेरै एक्टिभ लागेको छ। उनीहरूलाई चाहिँ खेलको माध्यमबाट सिकाउने, त्यसै गरी बुझाउने, चित्रहरू देखाएर पढाउने हो, त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ।
बुढाथोकीको भनाई मन्टेसोरीप्रति अभिभावकको रुचि बढेको उदाहरण हो। मारिया मन्टेसोरीले इटालीमा सन् 1907मा शिक्षा सुरु गरेकी थिइन्। बाल बालिकाको मनोविज्ञान बुझेर उनीहरूको सिकाइ अघि बढाउने विधि मन्टेसोरीमा प्रयोग गरिन्छ। मन्टेसोरी सिकाइ विधि अन्तर्गत प्रयोगात्मक अभ्यास गराउने, विभिन्न खेलहरूबाट स्मरण शक्ति बढाउने लगायत क्रियाकलाप गर्ने गरिएको छ। मन्टेसोरीको महत्वबारे काठमाडौँको युरोकिड्सका संस्थापक अध्यक्ष नवराज काफले भन्छन्।
उनीहरूको चाहिँ सोसल स्किल्सहरू डेभलप गराउनलाई होइन, अरू हेबिटहरू हुनलाई, उनीहरूलाई सोसलाइजहरू बनाउनको लागि, कतिपय कुराहरू ग्रेड 1 को लागि हामीले उनीहरूलाई तयार गर्नको लागि स्कुल पठाउनको लागि गरिने प्रिपरेसन क्लास जस्तै हुने हो। अब घरबाट अलिकति टाढा जानुहुन्छ, सोसलाइज हुनुहुन्छ, पढ्ने भनेको खालि किताब मात्रै एबिसिडी मात्रै पढ्ने होइन नि त। पढ्ने भनेको त साथीसँग बस्न सिक्ने, टिचरसँग बस्न सिक्ने, आफूले अरूलाई रेस्पेक्ट गर्न सिक्ने, आफूले खान सिक्ने, आफू इन्डिपेन्डेन्ट हुने भनौँ न। त्यो सबै चिजहरू चाहिँ हामीले यो बिलो 5 इयर्सको बच्चाहरूलाई चाहिँ सिकाउँछौँ।
प्रयोगात्मक एवं व्यवहारिक सिकाइबाट बाल बालिकामा क्षमताको विकास हुने, पढाएको विषय राम्रोसँग बुझ्ने, आत्मविश्वास बढ्ने, भ्रम निराकरण हुने, सकारात्मक सोच अभिवृद्धि हुने, सृजनशीलता बढ्ने, चुनौती सामना गर्न सक्ने क्षमता विकास हुने अपेक्षा मन्टेसोरी सिद्धान्तमा उल्लेख छ। मन्टेसोरीमा परम्परागत भन्दा भिन्न तरिकाले खेल्दै रमाउँदै बाल बालिकालाई सिकाइन्छ। मन्टेसोरीको आफ्नै मापदण्ड छ। त्यसबारे बटरकप किन्डर वर्ल्डकी प्रिन्सिपल रजिता थापा भन्छिन्।
पहिला त एउटा क्लासरुम ठुलो हुनु पर्यो, बच्चालाई सेफ हुनु पर्यो, अनि जति पनि मटेरियल्सहरू हुन्छ बच्चाको हाइट अनुसारको अनि बच्चाले आफै लिन मिल्ने टाइपको एउटा चाहिँ हुनु पर्यो। टेबल डेस्कहरू पनि तपाईँको सेफ हुनु पर्यो, कुनै पनि ठाउँमा चाहिँ चुच्चो हुनु भएन। टोयलेट्सहरू चाहिँ नजिक नै हुनु पर्यो, टोयलेटहरू पनि बच्चासँग फ्रेन्डली हुनु पर्यो, त्यो एकदम अग्लो अग्लो अथवा अनइजी त्यस्तो बच्चालाई पनि त्यस्तो पनि हुनु भएन। जुन हाम्रो झ्याल ढोकाहरू हुन्छ त्यो पनि खुल्ला हुनु पर्यो, हावादार हुनु पर्यो, घाम लाग्ने, हावा आउने, उज्यालो टाइपको रुम्सहरू हुनु पर्यो। अनि जति पनि हामीले सामानहरू राख्छौँ मन्टेसरीको मटेरियल्सहरू त्यो बच्चाको रिचमा हुनुपर्छ। एकदम फ्ल्यासी कलर्सहरू पनि धेरै युज गर्नु हुँदैन। हाम्रो कोठाको कलरदेखि लिएर कुर्सी टेबलको कलरहरूदेखि लिएर धेरै फ्ल्यासी र टु मच झिलिमिली चाहिँ हुनु हुँदैन।
विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, धरान, धनगढी लगायतका सहरहरूमा मन्टेसोरी सञ्चालित छन्। अभिभावकको चाहना बढेसँगै मन्टेसोरी स्थापना हुने क्रम बढेका छन्। देशभरमा गरी औपचारिक मान्यता पाएका झण्डै 100 मन्टेसोरी सञ्चालन रहेको बताइन्छ। धेरैजसो मन्टेसोरीहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको गुनासो समेत छ। मन्टेसोरी एसोसिएसनकी अध्यक्ष सुषमा लामाले भनिन्,
अब यहाँ प्री स्कुल भनेर चाहिँ यहाँ अभिभावक कहाँ भुलिनु भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई सानो बच्चालाई स्कुल पठाउने भन्ने बित्तिकै कहाँ पठाउने भन्दा मन्टेसरी भन्ने एउटा कन्सेप्ट हुनुभएको छ क्या अभिभावकको चाहिँ। अब मन्टेसरी भनेको त एउटा मेथड हो नि त, एउटा प्र्याक्टिकल मेथड, एउटा यो त यो फिलोसफी, यो साइकोलोजी हो। अब जुन पाए स्कुलले मन्टेसरी भनिदिनु भएको छ, इभन बोर्डिङ स्कुलले पनि मन्टेसरी विङ्स भनेर झुन्डाइदिनु भएको छ। अब नानीको ग्रोथ चाहिँ के भयो त भन्दाखेरि त्यही हिजोकै ट्रेडिसनल मेथडको किताब राखिरहेको छ, त्यही अनुसारले बच्चा तयार गरिरहेको, अनि त्यसले गर्दाखेरि चाहिँ अब यसको मापदण्डहरूमा चाहिँ अलिकति कमी कमजोरी नै छ।
मन्टेसोरी खुल्ने क्रम बढेसँगै यसको गुणस्तर र मापदण्डबारे सबै चनाखो हुनुपर्ने देखिएको छ। मन्टेसोरीको मापदण्डबारे अभिभावक आफै पनि जानकार हुनुपर्दछ। मन्टेसोरीमा बालबालिका छोडिसकेपछि ढुक्क भएर बस्न नहुने अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी बताउँछन्। मन्टेसोरीमा आफ्ना बालबालिका कसरी हुर्किरहेका छन् र उनीहरू कस्ता क्रियाकलापमा सहभागी भएका छन् भन्ने बारे नियमित अनुगमन गर्नुपर्ने भण्डारीले बताए।
आफू खुसी स्वतस्फूर्तमा खुलेका च्याउसर उम्रेका मन्टेसोरीहरू बच्चाहरू कसरी रमाएका छन्, के छन्, उनको साइकोलोजिकल आस्पेक्ट, मनोवैज्ञानिक रूपबाट बच्चाहरूको कुराको स्टडी गर्ने कुराहरू, यी कुराहरूमा पर्याप्त मात्रामा ध्यान पुगेको जस्तो चाहिँ देखिँदैन।
मन्टेसोरी स्थानीय तह मातहत सञ्चालन हुन्छन्। सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकाले यसको नियमन गर्दै आएका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाले मन्टेसोरी सञ्चालनको विषयलाई प्राथमिकतामा राखिएको बताएको छ। महानगरपालिकाको शिक्षा शाखाका उपसचिव गोविन्द प्रसाद शर्मा भन्छन्,
व्यवसायको रूपमा सञ्चालन भएका छन्, तिनीहरूलाई नियमन गरेर हामीले अभिलेखीकरण गर्ने प्रक्रियामा गएका छौँ। अभिलेखीकरण भइसकेपछि मात्र तिनीहरूको अलिक प्रभावकारी नियमन हुन्छ।
अभिभावक आफै सचेत नहुँदा मापदण्ड विपरीतका मन्टेसोरीमा समेत बालबालिका पठाउने क्रम जारी रहेको बताइन्छ। यस्तो अवस्थामा कतिपय स्थानीय तहले भने मापदण्डबारे नियमित अनुगमन गरिरहेको बताएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले भने,
कन्सेप्ट एकदमै राम्रो हो। मोन्टेसरीको एजुकेसन दिने यो हाम्रो चाहिँ नि पछिल्लो ट्रेनहरू हामी चाहिँ चलेको छ। विशेष गरी अब हाम्रो पालिकामा पनि 10-11वटा जति आउने यही खालको चाहिँ छुट्टै मोन्टेसरी एजुकेसन मात्रै दिने गरी कक्षा सञ्चालन भएका छन् भने अर्को चाहिँ मोन्टेसरी एजुकेसन इन्क्लुड गरेर तल्लो कक्षालाई चाहिँ अनिखेरि मेथडमा चाहिँ पढाउने गरी निजी विद्यालयहरू अगाडि बढेका छन्। हामीले त्यसको न्यूनतम मापदण्डलाई चाहिँ अनुगमन प्रभावकारी ढङ्गले अगाडि बढाएका छन्। त्यसलाई चाहिँ अझ थप व्यवस्थित गर्ने कुरा त यो त निरन्तरको प्रक्रिया हो।
शिक्षामा बढ्दो व्यापारीकरणको प्रभाव मन्टेसरी सञ्चालनमा पनि देखिएको गुनासो बढिरहेका छन्। अनुगमन र कारवाही फितलो हुँदा अभिभावक ठगिने क्रम बढ्ने र बालबालिकाको भविष्यमाथि खेलवाड हुने अवस्था सबैभन्दा चिन्ताजनक विषय हो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
पाल्पाको नुवाकोट गढीबाट रूपन्देहीको बुटोल जाँदै गरेको कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। लु 2 6 85 31 नम्बरको कार तिनाउ गाउँपालिका 2 नुवाकोट पाल्पा पुगेर बुटोल बेलबास झर्ने क्रममा भ्यू पोइन्ट नजिकै हिजो साँझ दुर्घटनामा परेको हो। दुर्घटनामा परी बुटोल उपमहानगरपालिका 10 का 55 वर्षीय रामप्रसाद शर्मा, तिलोत्तमा नगरपालिका 3 की 67 वर्षीय आशा श्रेष्ठ र सोही स्थानकी 50 वर्षीय भगवती श्रेष्ठको मृत्यु भएको दुभान प्रहरी चौकी पाल्पाले जनाएको छ। घटनामा बुटोल 9 मिलनचोक बस्ने 56 वर्षीय चन्दा श्रेष्ठ, बुटोल 11 बस्ने 46 वर्षीय लक्ष्मीता श्रेष्ठ घाइते छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दुर्घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। दुर्घटनाग्रस्त कार सडकबाट झण्डै 100 मिटर तल खसेको छ।
बंगलादेश सरकारले नेपालबाट आयात गर्ने विद्युतको मूल्य स्वीकृत गरेको छ। बंगलादेशको सीसीजीपीले नेपालबाट आयात गरिने 40 मेगावाट विद्युतको मूल्य स्वीकृत गरेको हो। बंगलादेशी संचार माध्यमका अनुसार अर्थमन्त्री अब्दुल हसन महमूद अलीको अध्यक्षतामा बसेको बैठकले विद्युतको मूल्यलाई अनुमोदन गरेको हो। बैठकपछि मुख्य सचिव महबूब हुसेन खानले नेपालबाट विद्युत आयात गर्ने सहित 15वटा प्रस्ताव स्वीकृत गरेको जानकारी दिनुभएको छ। हुसेनले भन्नुभयो, विद्युत विभाग अन्तर्गत बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले नेपालबाट 40 मेगावाट विद्युत आयात गर्ने सहमति भएको छ। भारतको एनटीपीसी विद्युत व्यापार निगम, नेपाल विद्युत प्राधिकरण र बीपीडीबी बीच त्रिपक्षीय सम्झौतापछि मात्रै विद्युत आयात सुरु हुनेछ। ट्रान्समिसन चार्जसहित प्रति युनिट 8.17 टाका अर्थात् करिब 9 रुपियाँमा विद्युत आयातको प्रस्तावलाई मन्त्रीपरिषदले स्वीकृत गरेको बंगलादेशका संचार माध्यमले उल्लेख गरेका छन्। नेपालको विद्युत आयात गर्दा भारतीय प्रसारण लाइनको प्रयोग गर्नु परे बापत भारतलाई प्रति युनिट 0.059 रुपियाँ शुल्क तिर्नुपर्ने पनि खानले बताउनु भएको छ। भारतको प्रसारण लाइन प्रयोग बापत तिर्नुपर्ने वेलिङ चार्जको शुल्क पनि तय भइ नसकेको उहाँले बताउनु भएको छ। नेपाल र बंगलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी भएको झण्डै 6 वर्षपछि विद्युत निर्यातले अन्तिम रूप लिन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रुसी सेनामा भर्ती भएका थप 2 नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार रुसी सेनामा गैर कानुनी रूपमा भर्ती भई युक्रेनसँगको युद्धमा मृत्यु हुने नेपालीको संख्या अब 25 पुगेको छ। जेठ 20 सम्मको तथ्याङ्क अनुसार 25 जनाको मृत्यु भएको हो। यसअघि 23 जनाको मृत्यु भएकामा रुकुमका बलराम गुरुङ र दैलेखका तेजबहादुर शाही थपिएका हुन्। उनीहरूको मृत्युबारेमा मस्को स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालयलाई र रुसी सरकारले नेपाली दूतावासलाई जानकारी दिएको हो। नेपाल सरकारले लगातार प्रयास गरिरहे पनि रुसी सेनामा हालसम्म कति नेपाली भर्ती छन्, कति घाइते छन् र कतिको मृत्यु भयो भन्ने तथ्याङ्क रुसी सरकारले नेपाललाई दिएको छैन। नेपाल सरकारले रुसी सरकारलाई पटक पटक गरेको आग्रह र पत्राचारका बावजुद पनि रुसी विदेश मन्त्रालयले सो विषय रक्षा मन्त्रालयको भएको उल्लेख गर्दै नेपाललाई जवाफ नदिएको हो।
भारतको लोकसभा निर्वाचनपछि भारतीय जनता पार्टी भाजपा लगातार तेस्रो पटक सत्ताको नेतृत्व गर्न सफल भएपछि चुनावी नतिजालाई लिएर विभिन्न कोणबाट बहस भइरहेका छन्। गठबन्धनको बलमा भाजपाका नेता नरेन्द्र मोदीको तेस्रो कार्यकाल प्रारम्भ भइसकेको छ भने चुनावको नतिजाले दिएको सन्देशको सेरोफेरोमा भारतभित्र र बाहिर पनि बहस जारी छ। भनिँदैछ, लोकसभा निर्वाचनको नतिजाका केही मूलभूत सन्देशमध्ये हिन्दुत्वको एजेन्डा एक हो, अर्थात् धर्मको राजनीतिप्रति भारतीय जनतामा रुचि कम हुँदैछ भन्ने देखिएको छ र त्यसको प्रभाव नेपालमा कस्तो होला भन्ने सवाल उत्पन्न भएका छन्।
सन् 2014 को निर्वाचनबाट भाजपाको उदयसँगै नेपालमा समेत हिन्दुत्वको मुद्दा मुखरित भइरहेको भन्ने भाष्य निर्माण भएका थिए। कतिपयको बुझाइमा भारतभित्र हुर्किएको धर्मको राजनीतिको आयतन नेपालमा फैलिने मत प्रकट भएको पृष्ठभूमिमा हालै सम्पन्न निर्वाचन नतिजालाई जोडेर हेर्न थालिएको छ। एकातिर भारत आफै विश्व शक्ति बन्ने दौडमा छ भने अर्कोतर्फ आन्तरिक राजनीतिमा हिन्दुत्वको एजेन्डा प्रमुख रूपमा उठेको छ। यही मेसोमा लोकसभा निर्वाचनको नतिजापछि नेपालमा हिन्दुत्वकै विषयमा विमर्श सुरु भएको देखिन्छ। सो क्रममा उत्तर प्रदेश र बिहारमा भाजपाले पाएको मतलाई महत्वका साथ हेरिएको छ। राजनीतिक विश्लेषक चन्द्रकिशोर भन्छन्,
दिल्लीसँग काठमाडौँको सम्बन्ध त्यो एक प्रकारको हुन्छ। हिजो जो विदेश मन्त्री हुनुहुन्थ्यो, हिजो जो प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ नै हुनुहुन्छ। भारतीय राज्यतन्त्रको एउटा निश्चित दिशा हुन्छ, त्यो दिशालाई पोलिटिकली रिफ्लेक्ट भइराखेको हुन्छ। अब हामीसँग जोडिएको भारतीय राज्यहरूमा भाजपा कमजोर हुनुको आफ्नै आयामिकता छ। छिमेकी भएको हुनाले हाम्रो तराई, हाम्रो नेपालको जीवनमा त्यसको प्रभाव परिराखेको छ, त्यसको बाछिटाहरू आइराखेको हुन्छन्। अब त्यो बाछिटाहरूमा त्यो दलको स्वप्रयत्नले हो कि के हो, त्यो विवेचना गर्नुपर्ने हुन्छ।
यस्तो अवस्थामा भाजपाले नेपालमा हिन्दुत्वको एजेन्डाका लागि प्रभाव विस्तार गर्न चाहेको धारणा प्रवाह गर्नु गलत भएको टिप्पणी भएका छन्। त्यसका लागि अयोध्या रहेको क्षेत्रमा भाजपाको हारलाई एउटा कडी मानिएको छ। नेपालमा भाजपाको हिन्दुत्वको एजेन्डा, सीमावर्ती जिल्लामा हिन्दूवादी संघ संस्थाको गतिविधि र राजनीतिक स्पेस बढाउन हिन्दू राज्य माग गर्नु फरक सन्दर्भ भएको भन्दै विश्लेषक चन्द्रकिशोरले भने,
नेपालमा आफ्नो राजनीतिक स्पेस बढाउन विभिन्न पोलिटिकल फोर्सहरूले हिन्दू राज्यको माग गर्नु, धारणा राख्नु एउटा कुराहरू हो। तराई र केही अन्य जिल्लाहरूमा हिन्दू गतिविधि हुनु अर्को कुरा हो। हिन्दुत्वको राजनीति एउटा अर्को कुरा भयो। हामी सबैलाई एकै ठाउँमा हेर्छौँ। नेपालमा विचारधाराको राजनीति विसर्जन भएपछि उदाउने नयाँ शक्तिले एउटा ओत लाग्ने ठाउँ भनेको सेफ्रोनीकरण हो। त्यो सेफ्रोनीकरणमा छिमेकी भारतको हात हुन पनि सक्छ, नहुन पनि सक्छन्।
हिन्दुत्वको एजेन्डामा भारत र नेपालको तुलना गरेर हेर्दा फरक दृश्य देखिन्छन्। भारतमा हिन्दू धर्मको मुद्दालाई अतिवादको रूपमा अघि बढाउन खोजेको पाइन्छ भने नेपालमा पृथक अवस्था छ। अर्थात् धार्मिक सहिष्णुता र सामाजिक सद्भावका कारण भारतमा जस्तो हिन्दुत्वको राजनीति त्यति धेरै फैलिन पाएको छैन। नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष भएकाले निर्वाचनको नतिजाकै आधारमा हिन्दुत्वको एजेन्डालाई जोड्न नमिल्ने कतिपयको भनाइ छ। निर्वाचन स्वाभाविक प्रक्रिया भएको र त्यसको नतिजाले जनस्तरको सांस्कृतिक, सामाजिक र धार्मिक सम्बन्धमा कुनै फरक नपर्ने बताउँछन् भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय।
वैदिक सनातन धर्म संस्कृतिको इतिहास हो कुनै एउटा पार्टी नेताले भन्दा पनि अब त्यो जनस्तरकै सम्बन्ध चाहिँ यति प्रगाढ छ, त्यसले आफ्नो किसिमको एउटा अब हाम्रो जुन जनजनको मित्रता आधारित छ। निर्वाचनले यो पार्टी वा व्यक्तिहरूको हार जित यति फरक पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर मूल कुरो के हो भनेदेखि अब हामीले चाहिँ कुटनीतिमा अलिकति आफैले चाहिँ अब आफ्नो सक्षमता प्रदर्शन गर्न सक्नु पर्दछ, त्यसबाट लाभ लिने वातावरणमा चाहिँ हामी अब अगाडि बढ्न सक्नु पर्दछ।
नेपाल र भारत बीच आपसमा मिलाउन बाँकी रहेका थुप्रै मुद्दा छन्। खास गरी सीमा विवाद र विगतमा भएका सन्धि सम्झौताको पुनरावलोकन मुख्य विषय हुन्। त्यति मात्र होइन, जलविद्युत आयोजनामा भारतीय लगानी र दुई देशबीच भएका सहमति अनुसार विकास निर्माणलाई तीव्रता दिनुपर्ने अवस्था छ। त्यसैले भारतीय संस्थापनलाई रिझाउन धर्मको मुद्दा उठाउनुभन्दा पारस्परिक हितका लागि नेपालको राजनीतिक नेतृत्वले सन्तुलित कूटनीतिलाई अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
मध्य प्रदेश सभाका प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गर्ने मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको मध्य प्रदेश सरकारको निर्णयप्रति सर्वोच्च अदालतले कारण देखाउ आदेश माग गरेको छ। जेठ 25मा मुख्यमन्त्री नियुक्ति भएपछि सिंहले मन्त्रीपरिषदको पहिलो निर्णयबाटै प्रदेशसभा सदस्यका लागि बजेट परिचालन गर्ने निर्णय गर्नुभएको हो। प्रदेश सरकारको सो निर्णय विरुद्ध परेको रिट निवेदनमा हिजो सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीको इजलासले कारण देखाउ आदेश माग गरेको हो भने अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रदेशसभा सदस्यलाई बजेटबाट रकम बाँड्ने मन्त्री परिषदको निर्णय विरुद्ध मध्य प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री सिंह र प्रदेश सरकारको अर्थ मन्त्रालयलाई विपक्षी बनाई 3 रिट दायर भएका थिए। मंगलबार कानूनका विद्यार्थीहरू मनिष कुमार मण्डल, पारितोष कुमार शाह र आबिद हुसैनले रिट दायर गरेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारको कार्यक्रम अन्तर्गत बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ब्याज अनुदानको सहुलियत कर्जामध्ये करिब 18% दुरुपयोग भएको एक स्वतन्त्र मूल्याङ्कनले देखाएको छ। राष्ट्र बैंकको निर्देशनमा सहुलियतपूर्ण कर्जाको प्रभावकारिता तथा उचित उपयोगको निर्क्योल गर्न परामर्शदाताको जिम्मेवारी पाएको जोशी एन्ड भण्डारी चार्टर एकाउन्टेन्टले गरेको मूल्याङ्कन प्रतिवेदनले यस्तो देखाएको हो। मूल्याङ्कन गरिएका कर्जा फाइलहरूमध्ये सदुपयोग नभएको कर्जा 7%, लक्षित वर्ग पहिचान नभएको 12%, दोहोरो उपयोग गरेको 6% र दुरुपयोगको आशंका गरिएको कर्जा 11% रहेको प्रतिवेदनमा औल्याइएको छ। लक्षित वर्ग पहिचान नहुनु, दोहोरो उपभोग हुनु र दुरुपयोगको आशंका हुनु पनि कर्जाको दुरुपयोग रहेको हो। सदुपयोग नभएको 7 र दुरुपयोगको आशंका गरिएको 11 गरी करिब 18% सहुलियत कर्जा दुरुपयोग भएको प्रतिवेदनको निष्कर्ष छ। यो तथ्याङ्कभित्र लक्षित वर्ग पहिचान नभएका र दोहोरो उपयोग भएका कर्जा पनि पर्ने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा इजरायल र हमासको युद्धका कारण अहिलेसम्म 15,694 जना बालबालिकाको मृत्यु भएको गाजा सरकारले जनाएको छ। जारी युद्धको 250 दिनको अवधिमा सो संख्यामा बालबालिकाको मृत्यु भएको जनाएको हो। त्यस्तै 17,000 बालबालिका अभिभावकविहीन बनेको अल जजिराले जनाएको छ। युद्धकै कारण गाजाको दक्षिण क्षेत्रमा 5 वर्ष मुनिका 8,000 बालबालिका कुपोषणको शिकार भएका छन्। विश्व स्वास्थ्य संगठन WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेयससले सो क्षेत्रका बालबालिकामा विपत्तिजनक भोक समस्या रहेको भन्दै चेतावनी जारी गर्नुभएको हो। गाजाको उत्तरी क्षेत्रमा खाद्यान्नको चरम अभाव भएको अल जजिराले जनाएको छ। यसैबीच हमासले इजरायलसँग युद्धविराम गर्ने विषयलाई सकारात्मक रूपमा लिएको जनाएको छ, तर युद्धविराम प्रस्तावमा हमासले गरेको संशोधनको माग व्यवहारिक नभएको अमेरिकाले तर्क गरेको छ।
अब खेल प्रसङ्ग। आईसीसी पुरुष T20 क्रिकेटमा इन्डियाले अमेरिकालाई 7 विकेटले पराजित गरेको छ। गैराती सम्पन्न खेलमा अमेरिकालाई हराउँदै इन्डिया सुपर 8मा पुग्न सफल भएको हो। समूह एमा रहेको इन्डियाले लगातार 3 खेलमा जित निकालेको छ। अमेरिकाले दिएको 111 रनको लक्ष्य पछ्याएको इन्डियाले 10 बल बाँकी छँदा 3 विकेट गुमाएर पूरा गरेको थियो। यसैबीच वेस्ट इन्डिज र न्युजिल्यान्ड बीच अहिले प्रतिस्पर्धा भइरहेछ। टस जितेर न्युजिल्यान्ड फिल्डिङमा छ। ब्याटिङमा आएको वेस्ट इन्डिजले खराब प्रदर्शन गरेको छ। उसले यो समाचार तयार पार्दासम्ममा 7.4 ओभरमा 5 विकेटको क्षतिमा जम्मा 35 रन जोडेको छ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।